नमस्कार, रातोकलम अनलाइन युट्युब च्यानल साथीहरू स्वागत छ। साथीहरू, आज चाहिँ म तपाईहरुलाई अनलाइन मार्फत अर्निङ कसरी गर्ने भन्ने विषयमा चाहिँ म टोटली जानकारी दिन लागिरहेको छु। भिडियो चाहिँ कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब घर बसी बसी हामीले अनलाइनबाट अर्निङ कसरी गर्ने अथवा कसरी गर्न सकिन्छ भन्ने धेरैजनालाई लागेको पनि हुनसक्छ हैन। त्यस्ता साथीहरूको लागि चाहिँ यो भिडियो एकदमै उपयोगी बन्न सक्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्ने कष्ट गरिदिनु होला। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईलाई चाहिँ के पनि अनुरोध गर्न चाहन्छु भने, जो नयाँ साथीहरूले चाहिँ मेरो युट्युब च्यानलमा भिडियोहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र साथसाथै सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनुहोस्, ताकि भविष्यमा मैले अपलोड गर्ने यस्तै किसिमको उपयोगी भिडियोहरूको नोटिफिकेसन चाहिँ सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछ। भन्दै साथीहरू, अब चाहिँ हामी वेबसाइटतर्फ लाग्नेछौँ। जस्तै कि तपाईले यो shrinkme.io भन्ने वेबसाइट चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ। यसबाट चाहिँ हामीले युट्युबको लिङ्क अथवा चाहिँ कुनै आर्टिकलको लिङ्कहरू हैन, धेरै मात्रामा चाहिँ गुगलमा र्याङ्किङ भएको आर्टिकलको लिङ्कहरू पनि हामीले सेयर गरेर चाहिँ पैसा योबाट चाहिँ कमाउन सकिन्छ। त्यसको लागि हामीले के गर्ने भन्ने विषयमा तपाईलाई जिज्ञासा रहन सक्छ। सबैभन्दा पहिला त तपाईहरुले चाहिँ गुगलको तपाईँको आफ्नो ब्राउजर ओपन गरिसकेपछि गुगलमा गइसकेपछि तपाईले www.shrinkme.io हानेर चाहिँ इन्टर गर्नुभयो भने तपाईको चाहिँ यस्तै खालको इन्टरफेस खुल्छ। अब यहाँ आइसकेपछि तपाईले चाहिँ यहाँ युजर नेम, आफ्नो युजर नेम बनाउने, आफ्नो इमेल एड्रेस हान्ने, यहाँ चाहिँ पासवर्ड हान्ने हैन। त्यसपछि चाहिँ तपाईको यहाँ क्याप्चा सल्भ गरेपछि तपाईले यहाँ I agree the terms and use privacy policy भन्छ तपाईले यहाँ चेक गरिदिएपछि तपाईले यहाँ रजिस्टरमा क्लिक गरेपछि चाहिँ तपाईको खाता बन्छ। तपाईको एकाउन्ट बनिसकेपछि तपाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ हैन। र म चाहिँ मेरो चाहिँ एकाउन्ट अलरेडी छ, त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँनिर क्याप्चा सल्भ गरेर म सिधै साइन इन गर्छु। अब साइन इन गरिसकेपछि तपाईले यहाँ चाहिँ देख्नुभयो होला, यहाँ चाहिँ स्क्रिनमा तपाईलाई देखाइराखिएको छ। अनि यहाँ चाहिँ तपाईको यो वेबसाइटको खासियत चाहिँ के छ भन्नु भन्दाखेरि त तपाईले नयाँ मेम्बरसिप लिनुभयो अथवा तपाई चाहिँ नयाँ रजिस्टर गर्नुभयो भने तपाईलाई चाहिँ बोनस स्वरूप यो वेबसाइटले चाहिँ $1 दिन्छ, युएस डलर। यहाँ तपाईले चाहिँ एभाइलेबल ब्यालेन्समा मेरोमा देखिराख्नु भएको छ $1 हैन। मैले चाहिँ अहिलेसम्म कुनै पनि लिङ्कहरू सेयर गरेको छैन, यो जस्ट तपाईहरूलाई देखाउनको लागि चाहिँ मैले गरिरहेको छु। मैले पनि यो भर्खरै मात्रै एकाउन्ट खोलेको हो हैन। यसबारेमा चाहिँ मैले धेरै रिसर्च गरेँ, धेरै अध्ययन गरिसकेपछि चाहिँ तपाईहरूलाई पनि यो कुराहरू, यो टिप्सहरू चाहिँ सेयर गर्न मन लाग्यो। अनि तपाईहरूलाई पनि चाहिँ अब जस्तो घरमा बसी बसी आम्दानी हुने खालको टिप्सहरू चाहिँ प्रायः गरेर म ल्याउने गर्छु। त्यसैसँग रिलेटेड हैन, त्यसैसँग रिलेटेड विषयहरूलाई चाहिँ म तपाईहरू सामु चाहिँ यो भिडियो मार्फत पुर्याउने जमर्को गरिरहेको छु। तपाईले चाहिँ यहाँ के गर्ने भन्ने तपाईलाई हुन्छ। यहाँ चाहिँ अब तपाईको स्किल पनि चाहिँदैन, तपाईसँग त्यस्तो पर्याप्त मात्रामा नलेज पनि चाहिँदैन हैन। तपाईसँग चाहिँ अलिकति डिग्री नै गरेको हुनुपर्छ भन्ने पनि होइन। तपाईसँग सिम्पली के हुनु पर्यो भने तपाईसँग एउटा इमेल एड्रेस हुनु पर्यो, तपाईसँग एउटा ह्यान्डफोन हुनु पर्यो र तपाईको मोबाइलमा इन्टरनेट कनेक्सन हुनु पर्यो। विशेष गरेर एन्ड्रोइड युजर साथीहरूको लागि चाहिँ तपाईले यो आफ्नो ब्राउजरको राइट साइडमा माथि कर्नर तपाईले तिनवटा डट देख्नु भएको छ, यहाँ ओपन गरिसकेपछि तपाईले यहाँ आएर चाहिँ डेस्कटप मोड बनाइदिनुहोस्। डेस्कटप मोड बनाएमा खोलिसकेपछि भनेको चाहिँ तपाईलाई काम गर्न सजिलो हुन्छ। र अब हामीले यहाँ के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको यो वेबसाइट के हो भन्नुहुन्छ भने यो चाहिँ सर्ट लिङ्कनर चाहिँ वेबसाइट हो हैन। यो लिङ्क चाहिँ सर्टनर गर्छ यसले हैन। कुनै पनि लिङ्कहरू चाहिँ अब लङ हुन्छ, लङ टेलको त्यस्तो चाहिँ किवर्डहरूलाई चाहिँ यसले सर्ट गरिदिन्छ। अब हामीले चाहिँ सबैभन्दा सजिलो चाहिँ नेपालमा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ युट्युबबाट आम्दानी गर्ने हैन चाहिँ स्रोतहरू त अब छँदैछ। त्यसको बावजुद पनि हामीले अनलाइन मार्फत चाहिँ हामीले काम गरेर आम्दानी गर्न सकिन्छ। त्यो मध्येको चाहिँ यो वेबसाइट चाहिँ एकदम बेस्ट र ट्रस्टेबल अनि यो चाहिँ एकदम मलाई चाहिँ जेन्युन वेबसाइट लाग्यो। किन भन्नुहुन्छ भने अब प्रायः गरेर हामीले फ्रिल्यान्सर काम गर्ने मान्छेहरू जस्तो चाहिँ अब अनलाइनमा यसरी चाहिँ काम गर्ने मान्छेहरूले चाहिँ प्रायः गरेर चाहिँ पेपल एकाउन्ट मार्फत मात्रै आम्दानी अथवा भुक्तानी चाहिँ लिन सक्छन् उनीहरूले। तर यो वेबसाइट मार्फत चाहिँ तपाईँले आफ्नो ब्याङ्क खाता मार्फत पनि तपाईँले पैसा प्राप्त गर्नुहुन्छ। यानि कि तपाईँले जतिखेर भनेको चाहिँ तपाईँले यो वेबसाइट मार्फत चाहिँ $20 तपाईँको कम्प्लिट हुन्छ, तपाईँले चाहिँ आफ्नो ब्याङ्क खातामा चाहिँ पैसा ट्रान्सफर गरेर लान सक्नुहुन्छ। अब हामीले काम के गर्ने भन्दाखेरि चाहिँ तपाईँको अब म सबैभन्दा सजिलो चाहिँ तपाईँको युट्युब च्यानलमा कुनै पनि भिडियो हैन, जस्तै कुनै पनि ल्याङ्ग्वेजको भिडियो हैन, नेपाली भयो अथवा चाहिँ इङ्ग्लिसको भिडियोहरू भयो हैन, अन्य अन्य देशको भिडियोहरू पनि हुन्छ हैन। त्यो जुनसुकै भिडियो पनि तपाईँले चाहिँ त्यसको लिङ्क मात्रै तपाईँले सेयर गरिदिने हो त्यो वेबसाइटमा है त। तपाईँहरूले बुझ्नुभयो होला। जस्तो तपाईँको चाहिँ एउटा युट्युब च्यानलमा भनेको तपाईँको चाहिँ यहाँ चाहिँ अब धेरै किसिमका भिडियोहरू हुन्छ, धेरै देशका र धेरै भाषाको भिडियोहरू हुन्छ। त्यसमध्येमा यो ट्रेन्डिङमा रहेका टपिकहरू जति पनि छ, ट्रेन्डिङमा रहेको भिडियोहरूको चाहिँ तपाईँले लिङ्क चाहिँ तपाईँले सेयर गर्नुपर्ने हुन्छ हैन। सेयर गरे बापतमा तपाईँले चाहिँ त्यहाँबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब यहाँ लिङ्क हामीले कसरी सेयर गर्ने भन्ने तपाईँलाई लाग्न सक्छ। अब जस्तो यहाँ चाहिँ जुन बढी मात्रामा हेरिएको छ त्यसको लिङ्क चाहिँ तपाईँले सेयर गर्नुभयो भने एकदम राम्रो हुन्छ हैन। जस्तो अब यो चाहिँ तपाईँ एक दिन अगाडि हालेको यो चाहिँ ट्रेन्डिङमा छ, यो चाहिँ 580 केले चाहिँ हेरिसकेको छ हैन। यहाँ 1.4 मिलियनले चाहिँ 1 विक एगो हालेको छ हैन। यो चाहिँ तपाईँको इन्टरनेसनल सो हो हैन। यसको चाहिँ तपाईँले सिम्पली के गर्ने भन्दाखेरि तपाईँले यसलाई सेयर गर्नु मन लाग्यो भने हैन, तपाईँले यो चाहिँ म यसको लिङ्क सेयर गर्छु हैन, तपाईँलाई लिङ्क सेयर गर्नु मन लाग्यो भने अरूहरूको पनि लिङ्कहरू सेयर गर्नुहोस्, तर कति सेयर छ हैन, एकदम चाहिँ ट्रेन्डिङमा भएको भिडियोहरूको सेयर गर्नुभयो भने तपाईँलाई इन्कम चाहिँ राम्रो हुन्छ। अब यसमा सिम्पली तपाईँलाई के गर्नुपर्छ भने अब यो भिडियो खोल्नुभयो, भिडियो खोलिसकेपछि यसको यहाँ माथि गएर तपाईँले यसको लिङ्क चाहिँ कपी गर्ने, अथवा तपाईँहरू चाहिँ मोबाइलमा काम गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ भिडियोमा सेयरमा जाने हैन। भिडियोमा सेयरमा गइसकेपछि चाहिँ तपाईँको यहाँनिर तपाईँले यहाँ देखिराख्नु भएको छ यसको लिङ्क हैन, यहाँबाट ट्याक्क कपी गर्ने, मोबाइलमा चाहिँ सजिलो हुन्छ। तपाईँहरूलाई बुझाउनको लागि चाहिँ मैले यहाँ स्क्रिन चाहिँ ल्यापटप स्क्रिनबाट देखाइरहेको छु। अब यति गरेपछि यहाँ के गर्ने भन्दाखेरि यहाँ आउने तपाईँ shrinkme.io मा आउने, यहाँ आइमा आइसकेपछि तपाईँले यहाँ देख्नु भएको छ यहाँ न्यू सर्टन लिङ्क भनेर चाहिँ देखाइरहेको छ। यहाँ कर्सर यहाँ चाहिँ माउसको कर्सर देखाइएको छ, यसमा तपाईँले क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यहाँ त्यो लिङ्कलाई पेस्ट गर्ने यहाँ है त। त्यो लिङ्कलाई सिम्पली पेस्ट गर्ने, पेस्ट गरेपछि यहाँ सर्टन देखिराख्नु भएको छ नि, यहाँ तल सर्टनमा तपाईँले क्लिक गर्ने है त। सर्टनमा क्लिक गरिसकेपछि यो लिङ्क चाहिँ तपाईँको यहाँ सर्टन भयो, अथवा चाहिँ यो तपाईँको यो युट्युब च्यानलको अथवा यो च्यानल कसको हो हैन, यो भिडियोको चाहिँ लिङ्क तपाईँको सर्टन भएर यहाँनिर आयो। यहाँ आइसकेपछि के भयो त, तपाईँले यहाँ पेस्ट गर्दा के भयो त भन्दाखेरि यो भिडियोको युट्युबको जति पनि तपाईँको चाहिँ लिङ्कहरू छ, यो लिङ्क चाहिँ तपाईँको एकाउन्टसँग चाहिँ अब जोडियो। यहाँ आएपछि यो वेबसाइट मार्फत चाहिँ तपाईँले एकाउन्ट बनाउनु भएको छ, तपाईँ चाहिँ अब यहाँ रजिस्टर गर्नु भएको छ नि त, तपाईँको एकाउन्टमा चाहिँ यो लिङ्क एट्याच भइसक्यो। यति भइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि अब यो लिङ्क सर्टन भएर यहाँ तल आइरहेछ हैन, यो माथि चाहिँ ओरिजिनल लिङ्क हो युट्युबको हैन। अब यो लिङ्क चाहिँ तपाईँको आफ्नो एकाउन्टमा चाहिँ यो वेबसाइटको एकाउन्टसँग चाहिँ एट्याच भएको लिङ्कलाई तपाईँले गएर चाहिँ सेयर गर्नुपर्छ। यति गर्नुभयो तपाईँले यहाँ चाहिँ सिम्पली कपी गर्ने, यसलाई कपी गरिसकेपछि तपाईँले अब के गर्ने भन्दाखेरि चाहिँ फेसबुकहरूको ठुल्ठुलो ग्रुपहरूमा जस्तो अब इन्टरनेसनल सो हुने ग्रुपहरू तपाईँ जोइन हुन सक्नुहुन्छ हैन। तपाईँको चाहिँ फेसबुकमा भनेको चाहिँ अब अन्य अन्य माध्यमद्वारा पनि तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ, फेसबुकै चाहिन्छ भन्ने पनि हुँदैन। जस्तो तपाईँले चाहिँ ग्रुपहरू सर्च गर्नुपर्छ हैन, कुन ग्रुप चाहिँ एक्टिभ छ हैन, कुन ग्रुप मार्फत चाहिँ सेयर गर्दाखेरि अलिकति बढी मात्रामा चाहिँ मान्छेले भ्यूहरू चाहिँ दिन्छन् अथवा हेर्छन् भन्ने कुरा हो। अब तपाईँको चाहिँ त्यो लिङ्क भनेको यो जुन लिङ्क छ नि अघि तपाईँले कपी गर्नुभयो हैन, यो लिङ्क कपी गर्नुभयो, यो लिङ्क चाहिँ तपाईँले फेसबुकमा ल्याएर तपाईँले डाइरेक्ट चाहिँ कुनै पनि ग्रुपमा तपाईँले सेयर गर्न सक्नुहुन्न। किन भन्नुहुन्छ भने तपाईँको फेसबुकको पनि आफ्नो स्ट्यान्डर्ड छ हैन। तपाईँको चाहिँ अब यो लिङ्क सर्टनर वेबसाइट भनेको एउटा कम्पनी हो यो shrinkme.io भन्ने, र फेसबुक भनेको चाहिँ अर्को सोसल नेटवर्क हो। त्यसले गर्दाखेरि चाहिँ एउटा सोसल नेटवर्कले अर्को सोसल नेटवर्कको लिङ्क भनेको चाहिँ लरतरी सेयर गर्न दिँदैन। त्यो किन भन्दाखेरि अब तपाईँ उनीहरूको चाहिँ प्राइभेसीसँग सम्बन्धित कुराहरू हुन्छ हैन। अब चाहिँ अब यो सोसल लिङ्क भनेको चाहिँ अब धेरै मान्छेहरूले चाहिँ अब चलाएको हैन, अलिकति फेसबुक भनेको चाहिँ अब वर्ल्ड वाइड रूपमा चाहिँ तपाईँको एकदम फेमस नेटवर्क सञ्जाल हो। त्यसले गर्दाखेरि पनि अब फेसबुकको कम्पनीले चाहिँ एलाउ गर्दैन। तपाईँलाई म गरेर पनि देखाइदिन्छु हैन, यो एउटा ग्रुप हो हैन। तपाईँलाई जस्तो यो ग्रुपलाई यसलाई चाहिँ पेस्ट गर्नुभयो भने नि, यसलाई चाहिँ सेयर गर्नु खोज्नुभयो भने तपाईँको यहाँ सेयर दिँदैन। हेर्नुहोस् है, this URL goes against our community standard on spam shrink.me भनेको छ नि। अब तपाईँले चाहिँ यसरी यो चाहिँ स्प्याम गर्न खोजेको भनेर फेसबुकले अलाउ गरेन। अब के गर्ने भन्दाखेरि यसको पनि एउटा ट्रिक छ है त, यसको पनि एउटा ट्रिक छ। यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ गुगलमा आफ्नो ब्राउजर ओपन गरेपछि चाहिँ गुगल अघि यो चाहिँ जुन shrinkme.io बाट तपाईँले जुन लिङ्क सर्टनर गर्नुभयो, सर्टनर गरेर यो तपाईँले कपी गर्नुभयो, कपी गरेपछि तपाईँले त्यो लिङ्कलाई चाहिँ यहाँ पेस्ट गर्ने, किनभने फेसबुकले डाइरेक्ट सेयर गर्न दिँदैन। डाइरेक्ट सेयर गर्न नदिइसकेपछि भनेको यहाँ लिएर योसँग तपाईँले एट्याच गरेपछि मात्रै सेयर गर्नु पाउनुहुन्छ। यो चाहिँ तपाईँको pastelink.net मार्फत चाहिँ गर्न सक्नुहुन्छ। अब त्यो लिङ्कलाई चाहिँ तपाईँले यहाँनिर चाहिँ पेस्ट गर्ने, पेस्ट गरिसकेपछि यहाँ यसको चाहिँ तपाईँको प्रोपर रूपमा चाहिँ यसको चाहिँ यो टाइटल राखिदिने हैन। जस्तो यसको टाइटल के छ हैन, म चाहिँ यही टाइटललाई भनेको चाहिँ कपी गर्छु यो बाट हैन। यहाँबाट अब यो भाषा बुझिँदैन, यो रसियाको चाहिँ अब टेली सिरियल हो हैन, यो चाहिँ एउटा प्रोग्राम होला, त्यसले गर्दा भाषा बुझिँदैन। म चाहिँ त्यही टाइटललाई चाहिँ यहाँ लिएर कपी गरेर चाहिँ राखिदिन्छु। अब यति गरिसकेपछि के गर्ने भन्दाखेरि तपाईँले यहाँ तल मुनि स्क्रोल डाउन गरेर आउने, यहाँ चाहिँ तपाईँले क्याप्चा सल्भ गर्नुपर्छ, I am not robot भनेपछि तपाईँले यहाँ क्लिक गर्ने। यति भइसकेपछि तपाईँले यहाँ पब्लिस गरिदिने है त। पब्लिस गरिसकेपछि यसले पनि एउटा लिङ्क बनाएर दियो, हेर्नुहोस् है, यसले एउटा लिङ्क बनाएर दियो। अब यो लिङ्क चाहिँ तपाईँले आफ्नो फेसबुक मार्फत सेयर गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यहाँबाट ट्विटरमा पनि सेयर गर्नुहुन्छ तपाईँसँग ट्विटर एकाउन्ट छ भने। अनि तपाईँको चाहिँ अब फेसबुकमा त भइहाल्यो होइन, तपाईँको अरू अरू तपाईँको चाहिँ अब जस्तो कुन कुन एकाउन्टहरू छ होइन, जस्तो मसँग चाहिँ एउटा क्वाराको एकाउन्ट पनि छ होइन। क्वारा भन्ने चाहिँ कस्तो भन्नुहुन्छ भने यो इन्टरनेसनल सञ्जाल हो होइन। यो चाहिँ वेबसाइटको आफ्नो खासियत छ, यसको पनि आफ्नो विशेषताहरू छ, यसको पनि आफ्नो रुलहरू छ होइन। यो क्वाराको बारेमा चाहिँ मैले मेरो युट्युब च्यानलमा चाहिँ भिडियो पनि बनाएर हालेको छु होइन। तपाईँले यदि हेर्न छुट्नु भएको छ भने साथीहरूले चाहिँ मेरो च्यानलमा गएर चाहिँ भिडियो सेक्सनमा गएर क्वारा बारेमा चाहिँ भिडियोहरू पनि हेर्नुहोला, किनभने मैले क्वारामा चाहिँ लिङ्कहरू कसरी सेयर गर्न सकिन्छ र एकाउन्ट कसरी क्रिएट गर्ने भनेर चाहिँ अब चाहिँ मैले सेयर गरेको छु। मैले चाहिँ त्यसको एक्सपिरियन्सहरू चाहिँ मैले त्यहाँनिर सेयर गरेको छु। यदि नयाँ साथीहरूले क्वाराको बारेमा थाहा छैन भने तपाईँले क्वाराको बारेमा पनि आएर चाहिँ यहाँबाट मेरो भिडियो सेक्सनबाट पनि हेर्न सक्नुहुन्छ। र तत्काललाई मसँग चाहिँ अब क्वाराको एकाउन्ट छ, एकाउन्ट भइसकेपछि यहाँबाट लिङ्क कसरी सेयर गर्ने भन्ने बारेमा तपाईँलाई म देखाइदिन्छु। अब मैले चाहिँ यसको यहाँबाट चाहिँ यो लिङ्क कपी गर्छु। यहाँबाट लिङ्क गरिसकेपछि यसलाई कपी गरिसकेपछि मैले क्वारामा आउँछु। क्वारामा आएपछि यहाँनिर चाहिँ तपाईँको अब यो मेरो एकाउन्ट हो होइन, तपाईँले देखिराख्नु भएको छ, यो मेरो एकाउन्ट हो। यसमा चाहिँ सेयर लिङ्कमा जाने, सेयर लिङ्कमा गइसकेपछि यहाँ तपाईँको चाहिँ त्यो अघि कपी गरेको लिङ्कलाई चाहिँ यहाँ पेस्ट गर्ने। पेस्ट गरिसकेपछि अब यहाँ चाहिँ चुज स्पेस भनेको छ। अब तपाईँ चाहिँ जुन जुन स्पेसमा चाहिँ मेम्बर हुनुहुन्छ, जस्तो अब फेसबुकमा चाहिँ ग्रुप भनिन्छ, फेसबुक ग्रुप भनिन्छ, यहाँ चाहिँ स्पेस भनिन्छ। यो क्वारा हो होइन, क्वाराको वेबसाइट हो। यसमा अब यो स्प्लिट नलेज जोनमा चाहिँ म सेयर गर्न चाहन्छु यो ग्रुपलाई। अब यति गरेपछि यहाँ केही टाइटलहरू राख्नुहोस् होइन, जस्तो अब फेमस होइन, one of the famous video in YouTube channel, म यसो यति लेखेर चाहिँ म यहाँनिर चाहिँ अब यसलाई म सेयर गर्छु है त। यहाँ सेयर गर्छु। यहाँ सेयर गरेपछि तपाईँले देख्नुभएको छ सक्सेसफुली सेयर the link भनेको छ होइन। अब जतिखेर चाहिँ यो त्यो मैले सेयर गरेको ग्रुपको अथवा त्यो स्पेसको चाहिँ एडमिनले एक्सेप्ट गरिदिन्छ, त्यहाँबाट भनेको चाहिँ मेरो त्यो मैले पोस्ट गरेको लिङ्कमा चाहिँ क्लिक गर्ने बित्तिकै भनेको चाहिँ पैसा भनेको मलाई कहाँ आउँछ भन्दाखेरि यहाँनिर आउँछ र यहाँ मेरो एकाउन्ट सेक्सनमा देखाउनेछ। अब क्वाराबाट पनि तपाईँले बुझ्नुभयो होइन कसरी लिङ्क सेयर गर्ने भन्ने बारेमा पनि होइन। विशेष गरेर यो क्वारालाई किन म तपाईँलाई प्रिफर गर्छु भने फेसबुक र क्वारा भनेको झन्डै उस्तै उस्तै चाहिँ एउटा सामाजिक सञ्जाल हो होइन। यो क्वारामा चाहिँ अब हाम्रो नेपाली साथीहरूलाई अब कमै मात्रामा थाहा छ होइन, थाहा छैन भन्दा पनि हुन्छ। यसमा चाहिँ प्रायः गरेर क्वेसन एन्सरहरू पनि हुन्छ। क्वेसन एन्सरमा तपाईँले चाहिँ क्लिक गरेर पनि तपाईँले चाहिँ त्यहाँ पनि अब आफ्नो लिङ्कहरू चाहिँ पेस्ट गर्न सक्नुहुन्छ होइन। यसमार्फत चाहिँ अब विभिन्न क्वेसनहरू सोधिएको हुन्छ होइन, त्यसमा चाहिँ गएर तपाईँले क्लिक गर्दा नि हुन्छ होइन। यहाँ मलाई के भनेको छ भन्दाखेरि यहाँ तपाईँले हेर्नुहोला, मैले एउटा लिङ्क सेयर गरेको थिएँ, त्यसकै हिजो अस्तिको दिन मैले सेयर गरेको थिएँ होला, सेयर गरेको थिएँ, यहाँ चाहिँ देखाएको छैन होइन, यहाँ देखाइरहेको छ। यो मैले लिङ्क सेयर गरेको थिएँ, हेर्नु, यो एक्सेप्ट गरेको छु। हिमालय नेसन भनेको चाहिँ हाम्रो नेपाली साथीहरूलाई चलाएको ग्रुप हो, तपाईँले यहाँ आएर पनि सेयर गर्न सक्नुहुन्छ। जस त्यो लिङ्कमा जब तपाईँले सेयर गरेको लिङ्कमा चाहिँ मान्छेले क्लिक गरिसकेपछि भनेको त्यहाँ एडभर्टाइज सो गर्छ। एडभर्टाइज सो गरिसकेपछि भनेको यो वेबसाइटले चाहिँ त्यसको पर्सेन्टेज कति हो, पर्सेन्टेज अनुसार चाहिँ हामीलाई पे गर्छ। यो पार्ट टाइम जब हो होइन, जस अब 1-2 घन्टा समय निकालेर तपाईँले चाहिँ गर्नुभयो भने राम्रो हुन्छ होइन। अब फेसबुकमा चाहिँ तपाईँको राम्रो चाहिँ अहिले ट्राफिक हुन्छ होइन। फेसबुकको अनेक ग्रुपहरू पनि तपाईँले जोइन गरेर भनेको चाहिँ यहाँबाट लिङ्क जेनेरेट गरेर लिङ्कलाई लगेर चाहिँ फेसबुक ग्रुपमा तपाईँले सेयर गर्नुभयो भने पनि साह्रै राम्रो चाहिँ कमाइ चाहिँ गर्नुहुन्छ होइन। तपाईँले चाहिँ पार्ट टाइम जब हो होइन, युएस डलरमा चाहिँ 1-2 घन्टामा तपाईँले चाहिँ यसो 2-4 डलर भए पनि होइन तपाईँले आम्दानी गर्नुभयो भने फोनमा चाहिँ रिचार्ज गर्ने, इन्टरनेट चलाउने पैसा पनि तपाईँले चाहिँ यहाँबाट कमाउन सक्नुहुन्छ। विशेष गरेर यो वेबसाइटकै मैले चाहिँ किन यो अनलाइन अर्निङ सम्बन्धी चाहिँ भिडियो बनाएँ भन्नुहुन्छ भने यो एकदम राम्रो, मैले अघि पनि भने होइन, यो चाहिँ ट्रस्टेबल वेबसाइट हो होइन। यसमा चाहिँ तपाईँको विथड्र लिनलाई हामीले भनेको चाहिँ पेपल एकाउन्टै चाहिन्छ भन्ने छैन होइन। जस्तै विथड्रमा तपाईँले देखिराख्नुभएको छ, यहाँ चाहिँ अब यसको टर्म्स एन्ड कन्डिसनहरू पनि छ, यहाँ तपाईँले पढ्नु पनि सक्नुहुन्छ। अनि यहाँ आइसकेपछि यो चाहिँ अब आइडीदेखि यतापट्टि यो हेयर लेखेकोमा तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ तपाईँको चाहिँ बिलिङ एड्रेस माग्छ।
यहाँ आफ्नो नाम लेख्नु होला। यो चाहिँ यो वेबसाइटको पैसा प्राप्त गर्नको लागि हैन। यहाँ चाहिँ अब तपाईको नेम, लास्ट नेम अनि तपाईको थर अनि चाहिँ एड्रेस 1 एड्रेस 2 भर्नुहोस् हैन। तपाईको सिटी, तपाईको चाहिँ स्टेट हैन, कन्ट्री, अब हामी नेपाली भएपछि नेपाल चुज गर्नुहोस्। त्यसपछि जिप कोड हैन, अब जिप कोड थाहा छैन भने गुगलमा गएर सर्च गर्नुहोस्, आफ्नो फोन नम्बर यहाँ हाल्नुहोस् हैन। अनि तपाईको चाहिँ यहाँ विथड्रल मेथड भनेको छ, तपाईले चाहिँ विथड्रल मेथडमा के मार्फत तपाईले पैसा लिन सक्नुहुन्छ हैन। यहाँ तपाईले हेर्नुहोस् पेपलमा $5 पनि हामीले चाहिँ ट्रान्सफर गर्न सकिन्छ। पेयर भयो, यो चाहिँ एयरटेल भयो, अनि तपाईको वेब मनी, तपाईको चाहिँ अब फोन पेमा पनि यो पैसा प्राप्त गर्न सक्नुहुन्छ, पेटिएममा पनि पैसा पाउनुहुन्छ, युपिआईमा तपाईसँग $5 नै हो। अनि यो चाहिँ तपाईको युएसडीमा फी लाग्छ, फेरि यसमा चाहिँ युएसडिटीमा चाहिँ तपाईको यो लाइट कोइनमा पनि तपाईले चाहिँ फी उनीहरूले चाहिँ डिडक्सन गर्छ 0.3 सेन्ट। र ब्याङ्क ट्रान्सफर मार्फत चाहिँ तपाईलाई निशुल्क पैसा प्राप्त गर्नुहुन्छ, तर तपाईले चाहिँ $20 बनाउनु पर्यो। यहाँ तपाईले देख्नु भएको छ है त। तपाईले यहाँ चाहिँ चुज गर्ने हैन, अब के मार्फत तपाईले लिन सक्नुहुन्छ। यदि तपाईसँग पेपल एकाउन्ट भयो भने झनै राम्रो हैन, $5 हुने बित्तिकै तपाईले पैसा यहाँबाट विथड्र गर्न सक्नुहुन्छ। यदि ब्याङ्क ट्रान्सफरमा तपाईले चाहिँ आफ्नो ब्याङ्क खाता मार्फत तपाईले लाने भने ब्याङ्क ट्रान्सफर क्लिक गर्नुहोस् र तपाईले यहाँ चाहिँ आफ्नो डिटेलहरू भर्नुहोस्। डिटेल भरेपछि तल आएपछि यहाँ सबमिटमा क्लिक गरेपछि भनेको चाहिँ तपाईको यहाँ चाहिँ ब्याङ्क खाता जोडिन्छ। जोडेपछि भनेको तपाईले केही गर्नु पर्दैन हैन। तपाईको जब $20 हुन्छ ब्याङ्क मार्फत तपाईको चाहिँ यसले अटोमेटिक दिन्छ। अनि तपाईको पेपल मार्फत हो भने तपाईले चाहिँ $5 भनेको जति बेला कम्प्लिट हुन्छ त्यतिखेर तपाईले पैसा अटोमेटिक पाउनुहुन्छ। तपाईले केही झन्झटै गर्नु पर्दैन। जस्ट तपाईले चाहिँ आफ्नो डिटेलहरू भनेको एकपल्ट हाल्नुहोस्, हालिसकेर तपाईले सबमिट गर्नुभयो भने तपाईले पैसा भनेको पाउनुहुन्छ। र यसमा चाहिँ काम गर्दाखेरि एकदम चाहिँ यो विश्वासिलो वेबसाइट हो हैन। मैले पनि यसमा काम गर्छु समय निकालेर 1 घन्टा 2 घन्टा हैन। अब यो क्वारामा लगेर तपाईले चाहिँ सेयर गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ यो क्वेसनहरू भनेको ठाउँमा चाहिँ तपाईले गएर अब यहाँ मान्छेले विभिन्न किसिमको क्वेसनहरू सोधेको हुन्छ, यो क्वेसनको चाहिँ एन्सरहरू तपाईले दिन सक्नुहुन्छ। यहाँ आएर स्पेसमा पनि तपाईले सेयर गर्न सक्नुहुन्छ हैन। लगायतको तपाईले चाहिँ अब यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ अब धेरै क्वेसनहरू सोधेको छ। यसमा गएर तपाईले चाहिँ अब क्लिक गरेर तपाईले चाहिँ एन्सर दिन सक्नुहुन्छ। यहाँ राइट एन्सर भनेको छ हैन। यहाँ जानुभयो भने तपाईले हेर्नुभयो भने क्वारामा भनेको यहाँ चाहिँ हेर्नुहोस्, तपाईँ हामी जस्तै चाहिँ अनलाइन फ्रिलान्सर, अनलाइनमा काम गर्ने मान्छेहरूले चाहिँ यहाँ अनेक थरीको प्रश्नहरू गरेको हुन्छ हैन। त्यसमा तपाईँले जस्ट यहाँ एन्सरमा क्लिक गरेर यदि तपाईँले चाहिँ त्यो भिडियोको लिङ्क भनेको चाहिँ पेस्ट गरिदिनु भयो भने यहाँ पेस्ट यसरी मैले चाहिँ पेस्ट गर्छु त्यो लिङ्क हैन, पेस्ट गरिदिनु भयो भने यहाँ सबमिट गर्नुभयो भने उसले चाहिँ त्यो मान्छेले नहेर्ने कुरै हुँदैन क्या। त्यो मान्छेले क्लिक गर्छ गर्छ हैन। क्लिक गरिसकेपछि भनेको चाहिँ तपाईँले त्यहीँबाट आम्दानी सुरु गर्न सक्नुहुन्छ, आम्दानी हुन्छ तपाईँको। अनि त्यसो भएपछि तपाईँले मजाले यो वेबसाइटबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ साथीहरू। त्यसो भएर चाहिँ अब यो नेपालीको लागि चाहिँ एकदम राम्रो छ यो अनलाइनमा काम गर्दाखेरि यो वेबसाइट मार्फत हैन, syncme.me.io मार्फत हैन। त्यसैले चाहिँ तपाईँलाई म प्रिफर गर्छु कि यो मार्फत चाहिँ तपाईँहरूले 1-2 घन्टामा पनि समय निकालेर दिनको चाहिँ युट्युबको अब लिङ्कहरू भयो हैन, तपाईँको चाहिँ अब आर्टिकलको लिङ्कहरू भयो हैन, चाहिँ गुगलमा ऱ्याङ्किङ गरेको छ त्यस्तो आर्टिकलको लिङ्कहरू पनि तपाईँले यहाँ चाहिँ जेनेरेट गरेर सेयर गर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको लागि लगभग हाम्रो टपिक भनेको चाहिँ यहीँ नै अन्त्य हुन्छ। र यसमध्येमा तपाईँले नबुझेको कुराहरू केही छ भने साथीहरू मलाई कमेन्टमा आएर चाहिँ प्रश्न गर्न सक्नुहुन्छ, अथवा मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले चाहिँ इन्स्टाग्रामको मेरो एकाउन्ट लिङ्क दिएको छु हैन, त्यहाँ गएर तपाईँले मलाई फलो गरेर इन्स्टाग्राम मार्फत मसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्न सक्नुहुन्छ। मैले सकेको हेल्प भनेको तपाईँलाई अवश्य गर्नेछु भन्दै साथीहरू आजको लागि यति नै। र जाँदा जाँदै साथीहरू फेरि पनि रातोकलम अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परे लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला र साथसाथै सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनुहोस्, ताकि भविष्यमा मैले अपलोड गरेको यस्तै खालको उपयोगी भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई प्राप्त हुनेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, बाई बाई।